दर्शकबिन, मेघाले हार्पिक सेवन नगरेको पुष्टि भएको छ। यिनीहरूको नाटक भनेर धेरै दर्शकले अहिले चाहिँ नाटक हो भनेर धेरैले भनिरहेको थिए भने यो नाटकै हो भन्ने पुष्टि भयो। दर्शकबिन, नपत्याए यो भिडियो हेर्नुहोस्, नैनाले के भन्दैछन् हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्।
कसले सिकायो उसलाई झुटो बोल्न है? जसले कि उसले हार्पिकै खाएको छैन भनेपछि उनी झुटो किन बोलिन्? आखिर यहाँ त झुटोको खेल रहेछ नि त। दुनियाँले सबैले बुझिसकेका थिए। अब यसपछि जस्टिफाई गर्न तिमी आयो, माफी माग्यौ तिमीले, होइन मैले त्यसको कारणले मैले हार्पिक खाएकै छैन, मैले हार्पिक फर्स्ट अफ अल त खाएकै छैन, म एन्जाइटीको बिरामी हो, म एन्जाइटी भएर म आफै ढलेको अथवा म कहाँ गिरे कता गिरे उनले।
नाटक गर्न पनि कति सकेको के मेघालाई भन्दै आएको छ, सबैले भन्दै आएको छ, रिस घमण्ड धेरै नगर, पहिला जस्तो थियो त्यस्तो अवस्थामा रहो भनेर धेरै दर्शकले भनिरहेको अवस्था थियो। तर यो नाटक गर्न, यो हार्पिक खाएर हस्पिटलमा भन्ने नाटक किन गरेको? फेरि पनि दर्शकलाई, फेरि पनि पब्लिकलाई यसरी चुतिया बनाएर ढाडेर फटागिरी गरेर चाहिँ तिमीहरूले यो भिडियो बनाएर चाहिँ त्यो गर्ने हो? एउटालाई त्यो नैना भन्नेलाई चाहिँ फसाउनु लागेको तिमीहरूले फेरि कतिजनालाई फसाएर भएन। त्यो नैनाले त राम्रै सुझाव दिएको हो, नैनाले त राम्रै सुझाव दिएको छ, तर तिमीहरूले चाहिँ नैनाको बारे नैनाले पालिदिनुपर्छ बच्चा छोरी बोलेको यो भिडियो त हेरिसक्नु भएको छ होइन? यो भिडियोमै छोडिदिउँ, मैले केही भनिनँ। फेरि पनि मेघा उसको सुम्निमाको भ्लगमा आएर चाहिँ बोलेको रहेछ, मैले पनि हेरेँ।
त युट्युबमा होइन, मेरो नाम लिएर अगाडि बढ्न नखोज, मलाई खेदो खनेर केही भन्नु छ भने त साइबर ब्युरो आइज, आइज एकअर्कामा फेस टु फेस आइज, नम्बर they सुम्निमाको कमेन्टमा फेस टु फेस आइज, बुझिस्?
र सोम्निमालाई पनि मैले के भन्छु भन्दाखेरि सोम्निमालाई खुद सोम्निमालाई थाहा छ, बाहिर घरको झगडा बाहिर लिएर आउँदाखेरि रोडमा पुगिन्छ भन्ने कुरा राम्रोसँग थाहा छ सोम्निमालाई।
त्यसो भनेको छ अरे कि मलाई माया गर्ने फ्यान्सहरूले गरेर यति चाहिँ।
सोम्निमा म्याकुरीसँग जो त्यो घरको झगडा जो उसँग शर्मिला वाइबासँग पोछि लाएर, शर्मिला वाइबाको कुरा मिडियाको पोछि लाएर उसलाई फाल्टु गर्न खोज्दाखेरि, आफ्नै पोइलाई फाल्टु गर्न खोज्दाखेरि रोडमा पुगेको त अस्ति भर्खर देख्नुभयो, सडकको कुना कुना परेको त सोम्निमालाई देख्नुभयो हो कि नै भन्दा? अहिले त्यस्तै मेघा, जो मेघाले आफ्नो फ्यामिलीको झगडा बाहिर नल्याऊ भनेर दर्शकले भन्दा भन्दै पनि दर्शकलाई गाली गरेको अवस्था थियो र दर्शकले फेरि देखाइदिए पावर, दर्शकले देखाइदिन्छ, पब्लिकले को पावर देखेको छैन होला नि, पब्लिकको पावर देख्यो अब होइन। फेरि पनि यो झगडा पनि रोडमा आइपुग्ने हो है। सोम्निमासँग, सोम्निमा त्यही छ त, सिकाइदेऊ सोम्निमा यार, सोम्निमा तिमी सँगै रहेछौ त, युट्युब चलाउन पनि हिमेशले र उसले सिकाएको भन्दै थियो भ्लग बनाउन यो सोम्निमालाई, जो यो काण्ड आइसकेपछि। तर सोम्निमाले सिकाइदेऊ मेघालाई फेरि एकचोटि। उनीहरू त 3 सालबाट यस्तै थिए, दुइटैको लगभग सेम सेम टाइमबाट यस्तो थियो होला। मैले तिमीलाई कसैलाई दोष लाउनु लागेको होइन, तर सिकाइदेऊ। घरको झगडाले गर्दाखेरि पब्लिकसम्म जाँदाखेरि पब्लिकले जज गरेर कहाँसम्म मलाई पुर्याए। घरको झगडा शर्मिला वाइबासँग मिडियाको पछि लाग्दाखेरि मलाई म्याकुरीले यहाँसम्म पुर्यायो, पब्लिकले यहाँ रोडसम्म पुर्यायो। घरको झगडा गर्दाखेरि रोडसम्म पुग्दो रहेछ भन्ने कुरा उसलाई सोम्निमाले चाहिँ मेघालाई भनिदियो होइन। यो चिजहरू पुग्छ पनि, त्यही भएर घरको झगडा बाहिर लिएर आऊ, बाहिर आउँदाखेरि रोडमा पुगिन्छ भन्ने कुरा त सोम्निमालाई राम्रोसँग थाहा छ। सोम्निमाको भ्लगमा आएको देखेर मैले भनेको, सोम्निमा पनि उही एउटै खालको पर्यो। सो त्यही भएर त्यो चिजहरू सोम्निमा सिकाइदियो, पब्लिकसँग माफी माग, पब्लिकसँग माफी मागिसकेपछि यो सब सल्भ हुन्छ। भिडियो हामी आफै बनाइदिउँला होइन, भिडियो हामी आफै बनाउँदिउँला, यो सल्भ हुन्छ। सो त्यही भएर यो चिजहरूलाई तिमीहरूले राम्रोसँग बुझेछौ। हामीभन्दा धेरै पहिलाबाट मेघाले भ्लग युट्युब चलाएको मान्छे हो होइन। सो त्यही भएर मैले अझै एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि मेघासँग सोम्निमाले भिडियो बनाएको देख्छु र एक दिन पहिला हिमेशले पनि फेरि उसँग सोम्निमासँग भिडियो बनाएर त्यो रात आएको त्यो सहयोग आएको पैसा दिएको देखेको थिएँ। कतै यो चिजहरू यिनीहरूले सँगै मिलेर यो यति गरेको त होइन। यो पनि जनता धेरै कन्फ्युजमा छ। यसरी पब्लिकलाई कन्फ्युज नपार, के हो साँचो सत्य बोल्देऊ। मेघा हेर, हिमेशले उता सोम्निमासँग भिडियो बनाइरहेको देख्छु, फेरि तिमी पनि यो त्यो सोम्निमा पनि फेरि मेघासँगै देख्छु। भनेपछि यो पब्लिकलाई चुतिया बनाएर पैसा कमाउने मेसो गरे हो कि अब के भने दर्शकको चासो छ। दर्शकले धेरै जज गरिरहेछन् तिमीहरूलाई नजिकबाट है, दर्शकले धेरै नजिकबाट जज गरिरहेछ। हेर, यो चिजहरू धेरै दर्शकलाई खेलाउने काम नगरौँ, पब्लिकलाई खेलाउने काम नगरौँ। मैले भन्दै आएको छु, पब्लिकलाई यो खेलाउने चिज राम्रो होइन, पब्लिकसँग खेल्ने काम नगरौँ। राम्रो राम्रो कन्टेन्ट पहिला जस्तो लिएर आऊ। यसरी घर झगडा गरेर अरूलाई पनि यस्तो हुन्छ है भन्ने नपारेर, अरूलाई भ्रममा नपारेर राम्रोसँग तिमीहरूले आफूले आफैलाई राम्रोसँग पहिला जो जस्तो अवस्थामा थियो त्यो अवस्थामा जाऊ। तर अहिले आएर, अहिलेको सामाजिक सञ्जालमा आएर यो धेरैसँग यो दोहोरी खेल्नलाई तिमीहरूले भिडियो नबनाऊ मैले भन्दैछु है। त्यो को कोले बनाएको छौ भिडियो, अबबाट भिडियो हामी पनि बनाउँदैनौँ र तिमीहरूले पनि नबनाऊ होइन। यो चिज क्लोज गर, तर आफू सुध्रिने कोसिस गर। त्यस्ता शब्दहरू तिमी एउटा आमा, एउटा छोरी मान्छे, एउटा हिन्दू संस्कारमा हुर्किएको मान्छेले यो शब्दहरू गाली तिमी ननिकाल। यो शब्द गाली पब्लिकले सुन्न चाहँदैनन्, गाली तिमीलाई उल्टो आउँछ। सो त्यही भएर यो चिजहरू तिमीले भरसके यो गालीहरूबाट तिमी टाढा रह, भिडियोबाट एकछिन टाढा बस। मेरो सुझाव यति हो, मेघालाई एकछिन टाढा बस्देऊ होइन। यसरी तिमीलाई जो चारैतिरबाट पेल्न लाग्छन् भने तिमी एकछिन चुप लाएर बस न, भिडियो बनाउँदै हाल्दै गर्छौ भनेपछि तिमीलाई पनि त्यो भ्युजै चाहिएको रहेछ, हो कि होइन दर्शकबिन? भ्युज उसलाई पनि भ्युजै चाहिएको रहेछ। जति भ्युज अब मेरो भिडियो बनाएर खाछौ भन्छौ नि, तिमीले पनि त्यही भिडियो बनाएर खाएर रहेछौ भन्नेको त पुष्टि हुन्छ। फेरि तिमी चाहिँ हार्पिक खाएर हस्पिटलमा छौ भन्दै तिम्रो च्यानलबाट भिडियो आइरहेछ भनेपछि यो के हो त? पब्लिकलाई चुतिया बनाउने मेसो नाटक त गरेकै रहेछौ। सो त्यही भएर एकछिन ब्याक बस, ब्याक बसिसकेपछि यो सल्भ पुरै भइसकेपछि बल्ल भिडियो बनाऊ, भ्लग बनाऊ, त्यो पहिलेको स्थितिमा बनाऊ। तर यो सम्बन्धी पब्लिकलाई गाली गरेर अन्धभक्त भनेर अझै पनि मैले गाली गरेको छैन भन्ने त भनेको छौ। हिमेशको उसलाई पनि भ्युजलाई पनि गरेको छैन, मेरोमा पनि गरेको छैन। जो गाली अन्धभक्त भनेको छैन, सबै चिजहरूले उ गर्दैन कि तिम्रै भ्युजले पनि त्यो तिम्रै फलोवर्सले पनि तिमीलाई जज गरेको हुन्छ, पहिला कस्तो थियो मेघा अहिले कस्तो छ भन्ने कुरा जज गरेको हुन्छ। सो त्यही भएर त्यो चिजलाई पनि तिमी राम्रोसँग बुझेछौ, बुझ पनि, तर बुझ्दा बुझ्दै बुझ पचाउने काम पनि नगर। सो त्यही भएर हाम्रो भनाइ के छ भने अबबाट तिमीले चाहिँ भिडियो नबनाऊ। धेरैलाई भिडियो आफूले बनाइसकेको भिडियो छोड्छौ भने त्यसको बारम्बार रिप्लाई नदेऊ के, पब्लिक रिसाइहाल्छ नि होइन। पब्लिकले जज गर्छ, पब्लिकले धेरै जज गर्छ हेर, पहिला कस्तो थियो अहिले कस्तो छ, के भन्दैछ के गर्दैछ, कस्तो भिडियो हाल्दैछ भने जज गर्छन्। सो त्यही भएर त्यो चिजलाई चाहिँ तिमी ख्याल गर्नु जरुरी छ, त्यो चिजहरू ख्याल गर्देऊ र आइन्दा पब्लिकलाई गाली गर्ने काम पनि नगर। आइन्दा आफ्नो फ्यामिलीको झगडा अब त थाहा पायो होला नि, पब्लिक सामु नल्याउने घरको झगडा जे छ तिम्रो आफै मिला, अदालत जाने हो कि घर फ्यामिलीसम्म जाने हो कि कहाँ मिलाउने हो कि भन्ने कुरा त्यतातिर जाऊ। तर भिडियो बनाएर पब्लिकलाई एउटा भ्युजको लागि आफ्नो फ्यामिलीको बेइज्जत गरेर पैसा कमाउने काम चाहिँ नगरौँ। तिमीले मात्र होइन कसैले पनि आफ्नो फ्यामिलीको बेइज्जत गरेर पैसा कमाउने काम नगरौँ, यो बन्द हुनुपर्छ। किनभने हर पब्लिकले जज गरेको हुन्छ, सबैलाई, तिमीलाई मात्रै सबैलाई जज गरेको हुन्छ। ल कहीँ जुन भुलचुकमा गाली मैले पनि खाएको हुन्छ, त्यो गाली खायो भन्दैमा त्यो पब्लिकसँग दाज्ने होइन, त्यो कमेन्ट गर्ने व्यक्तिहरूसँग दाज्ने होइन कि त्यसको गाली दिएर बस्ने होइन कि। आफू चुप लागेपछि त उनीहरू चुप लगाइहाल्छन्। जब उनीहरू तिनीहरूले भनेको चिजहरू रिप्लाई दिँदै गयो भने दर्शकले एउटाले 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 भिडियो सेयर गरी गरी गाली थपिँदै जान्छ। सो त्यही भएर त्यो चिजहरूलाई चाहिँ ख्याल गर। अबबाट भिडियो बनाउँदा चाहिँ त्यसरी अरूलाई पेज पार्ने हिसाब नबनाऊ, त्यस्तो नाटकबाजी पनि नगर कि कुनै दिन नाटकले ज्यान जान पनि सक्छ, त्यो चिजहरू ख्याल गर्नु जरुरी छ।